हेलो, गुड आफ्टरनुन, नमस्ते। अब आजको लेसन निकै लामो लेसन छ र टपिक छ प्रोफेसन भोक्याबुलरी। प्रोफेसनसँग रिलेटेड वर्डहरू त सुनेकै, जानेकै, देखेकै हुन्छन्, तिनीहरूलाई सही तरिकाले भन्ने। किनभने अब कसैले एकाउन्टेन्ट भन्छ बजारमा, कसैले अकाउन्टेन्ट भन्छ, होइन, कसैले अकाउन्टेन्ट भन्छ। एकाउन्टेन्ट भन्ने कि अकाउन्टेन्ट भन्ने कि अकाउन्टन्ट भन्ने कि समस्या नै हुन्छ। त्यसकारण एकपल्ट क्लियर प्रोनाउन्सिएसन सिक्यो, ब्रिटिस प्रोनाउन्सिएसन सिक्यो भने सधैँभरि त्यही फलो गर्ने ढुक्क हुन्छ है। त्यसको लागि नै मैले यो लामो लिस्ट लिएर आएको छु। यस्तै भोक्याबुलरी 1 देखि 7 सम्मको लिस्ट छ यहाँ, र म यो भन्दै जान्छु। यो एक त सुन्ने हेर्ने पनि हो, अर्को कुरा अब यो त नजानी नहुने कुरामा पर्छ। त्यसकारण यसलाई नोट डाउन गर्ने तपाईहरुले जसरी पनि युज गर्न सक्नुहुन्छ। अब यहाँ छ केमिस्ट। केमिस्ट भनेको औषधि विक्रेता भयो है, केमिस्ट। अब ब्रिटिसहरूले कलाई ख पनि भन्न सक्छ, त्यसकारण केमिस्ट भन्यो भने पनि ए केमिस्ट भनेको हो। अरू कुराले पनि त बुझ्नुपर्छ नि वर्डको प्रोनाउन्सिएसन। जस्तो केमिस्ट भनेर प्रष्ट केमिस्ट नै भन्यो भने त बुझ्यो, तर suppose today I saw chemist भन्यो, I saw chemist was selling medicines भन्यो भने केमिस्ट भने पनि केमिस्ट बुझिन्छ हो। Now to retailer. Retailer भनेको खुद्रा व्यापारीहरूलाई रिटेलर भनिँदो रहेछ र थोक विक्रेता गर्नेहरू विक्रेताहरू हुन्छन्, तिनीहरूलाई होलसेलर भनिन्छ। ओके, अब सपोज आफ्नो बाबाको एउटा किराना पसल छ भने my father is a retailer. Wholesale पसल छ भने my father is a wholesaler, प्रष्ट रूपमा भन्न सिक्नु पर्यो। ओइलम्यान तेल व्यापारी, हाउसवाइफ गृहिणी, बिजनेसम्यान व्यापारी। बिजनेस छ यहाँ, बिजिनेस छैन, बिजनेस। बिजनेसम्यान व्यापारी, स्टुडन्ट विद्यार्थी, स्टुडन्ट भनिँदो रहेछ है। यो डिइएनटीलाई डेन्ट डेन्ट भन्ने चलन छ नि, त्यहाँ डन्ट बनाइदियो भने भइहाल्छ। जस्तै स्टुडेन्ट भन्ने ठाउँमा स्टुडन्ट बनाउने, त्यति हो फरक। ब्रिटिस प्रोनाउन्सिएसनको कुरा हो यो। Teacher, doctor, cook, messenger. Okay, profession vocabulary 1 finished. Now 2. 2. Betel seller, पान व्यापारी। मिडवाइफ, सुँडेनी, सुत्केरी गराउने ओर्ने काम गर्ने, डेलिभरीको लागि हेल्प गर्ने मान्छेलाई मिडवाइफ भनेर भनिन्छ है। अब कसैले तपाईले सोध्नुभयो what does your mother do, तपाईको आमा के गर्नुहुन्छ भन्नुभयो। My mother is a midwife भन्यो। मिडवाइफ भनेको बुझ्नु त पर्यो नि, अरूले भनेको बुझ्नको लागि पनि शब्दहरू सिक्नुपर्ने हुन्छ इङ्ग्लिसमा। स्कल्पचर, स्कल्प्टर भनेको मूर्तिकार भयो। एडिटर सम्पादक भयो, एडिटर है। सर्जन भनेको शल्य चिकित्सकलाई सर्जन भनिन्छ, सर्जन भनिरहनु पर्दैन, र साउन्ड साइलेन्ट हुन्छ, सर्जन भन्दा भइहाल्छ। प्रोफेसन पेसा, जब जागिर, जब होल्डर जागिरे, ड्राइभर ड्राइभर भइहाल्यो। इक्जामिनर परीक्षक, अकाउन्टन्ट लेखापाल, अकाउन्टन्ट भन्ने हो यसलाई।
Accountant के भन्छ, यो keep the okay now accountant भनेको लेखापाल। Profession vocabulary 2 also finished. Now 3, news reader, समाचार वाचक। न्युज टेलिभिजनमा, एफएम रेडियोहरूमा न्युज पढ्ने मान्छेलाई न्युज रिडर भनियो र प्रेजेन्टर पनि भनिन्छ। प्रेजेन्ट गर्ने, प्रोग्रामहरू गर्ने प्रेजेन्टर भयो। न्युज रिडर भनेको समाचार भन्ने भयो। रोड स्विपर बाटो बढार्ने। सिक्योरिटी गार्ड सुरक्षा guard. Security guard, security guard भनेर के गर्ने? खास प्रोनाउन्सिएसन त सिक्योरिटी गार्ड हुन्छ। ओके, अब सिक्योरिटी गार्ड प्रोनाउन्सिएसन जान्यो भने के फाइदा भयो भने, सपोज अब सेक्युरिटी गार्डको लागि इन्टरभ्यू दिन गएको छ भने, okay, why did you choose the job of security guard भन्यो भने त सिक्योरिटी गार्ड भन्छ सेक्युरिटीलाई भन्ने बुझ्नु पर्यो। मेसन डकर्मी, क्यारियर भरिया, फोटोग्राफर फोटो खिच्ने मान्छे, गार्डनर बगैँचे, एडभोकेट अधिवक्ता एडभोकेट, ड्रेपर कपडा पसले, थान थान कपडाहरू बेच्नेलाई ड्रेपर भनिन्छ। कुली, कुल्ली भनेको कामदार, कुल्लीहरू, कामदारहरूलाई कुल्ली भनिन्छ। In this way profession vocabulary 3 also finished. Okay, now 4, babysitter, बच्चा हेर्ने मान्छेलाई बेबी सिटर भन्छ। Hello, what do you do? तपाईं के गर्नुहुन्छ? I am a babysitter भन्यो। बेबी सिटर भनेको बच्चा हेर्ने मान्छे। मिल्कम्यान ग्वाला, दुधहरू कलेक्ट गर्ने, बेच्ने अथवा उत्पादन गर्ने ग्वालालाई मिल्कम्यान। मिल्कमेड भनेको ग्वालिनी, लेडी भइहाल्यो। फार्मर, फार्मर भनेको किसान। फार्मर भन्नु सिक्नु पर्यो। My father is a farmer. Okay, farmer भनेर भएन। My father is a farmer. What does your father do? He is a farmer. Farmer भनेपछि फार्मर बुझिहालिन्छ। मजिसियन जादुगर, चटकी। सु मेकर जुत्ता बनाउने। वाचम्यान चौकीदार। कन्ट्र्याक्टर ठेकेदार। एक्टर अभिनेता। एक्ट्रेस अभिनेत्री। अब यहाँ एक्ट्रेस भन्नु पर्दैन, एक्ट्रेस भन्ने हो। वेटर र वेट्रस हुन्छ, एक्टर र एक्ट्रेस हुन्छ। एक्ट्रेस अभिनेत्री, हिरोइन भयो, एक्टर हिरो भयो। ओके, वेटर पुरुष वेटर, वेटर भनेको male. Okay, in this way vocabulary, profession related vocabulary हो यो। That is also finished. Now 5, waitress, महिला वेटर भयो, वेट्रस। ओके, इलेक्ट्रिसियन, इलेक्ट्रिसियन भन्छौँ जुन हामीले, त्यसलाई इलेक्ट्रिसियन भनिन्छ खासमा, इलेक्ट्रिसियन। प्लमर पानीको नाला जोड्ने मान्छे। एयर होस्टस हवाई परिचारिका, एयर होस्टस। प्लेयर खेलाडी। आर्टिस्ट कलाकार। प्रिभियस जब अघिल्लो जागिर। यो अलिकति जबसँग रिलेटेड भएर यहाँ ल्याएको हो, खासमा प्रोफेसनमै पर्यो यो भोक्याबुलरी पनि। प्रिभियस जब भनेको अघिल्लो जागिर, last job is previous job. अब कुनै जब पहिला छोडेको छ भने इन्टरभ्यूमा सोध्छ, why did you leave your previous job? Previous job पहिलाको जागिर किन छोड्नुभयो? इम्प्लोयर मालिक, कम्पनीको मालिक इम्प्लोयर भयो। इम्प्लोइ, EMPLOYEE, employee भनेको चाहिँ काम गर्ने मानिसहरू, कुनै कम्पनीमा काम गर्ने, अफिसमा काम गर्नेहरू इम्प्लोइ, जसले काम दिन्छ employer. Okay, in this way 5 part also finished. Now 6, singer गायक, डान्सर नृत्यकार नाच्ने मान्छे, म्याजिसियन म्युजिसियन सङ्गीतकार, प्रिस्ट पुरोहित पण्डितलाई प्रिस्ट भनिन्छ। With the priest of this temple, यो मन्दिरको पुजारी को हो? ब्रोकर दलाल मध्यस्थकर्ता, प्रोफेसर प्राध्यापक, रिसेप्सनिस्ट रिसेप्सनिस्ट भइहाल्यो यो, बुक सेलर किताब बेच्ने मान्छे, ब्युटिसन ब्युटिसियन भयो पार्लरमा काम गर्ने, क्यासियर खजान्ची, क्याससँग डिल गर्नेलाई क्यासियर भनिन्छ। Who deals with the cash is cashier. Dentist दन्त चिकित्सक। Okay, it's the second last. Now last, laundryman, धोबीलाई लोन्ड्रीम्यान भनिन्छ। केयर गिभर सुसारे, पोटर भरिया, कब्लर जुत्ता बनाउने मान्छे, सुमेकर पनि भन्छ, कब्लर पनि भन्छ। गाइड सहायक, टुरिस्ट गाइडहरूको guide. Okay, personal assistant, personal assistant भनेको पिए, निजी सहायक। र यो सबै प्रोफेसन रिलेटेड वर्डहरू हुन्। एक्चुअल्ली के काम गर्नेलाई के भनिन्छ भनेर यहाँ सिकाएको छ। यो उपयोगी हुन्छ जसले यो जानिसकेको छ, प्रोनाउन्सिएसनको लागि उपयोगी हुन सक्छ, जसले जानेको छैन सिक्नको लागि उपयोगी हुन सक्छ। र यो तल चाहिँ मैले अहिले काम गरिराखेको ठाउँको नाम हो यो चाहिँ, सरी, Ridbet Consultants Private Limited, Bharatpur Height, Chitwan, Nepal. Telephone, IELTS पढाउँछु मैले, इङ्ग्लिस ल्याङ्ग्वेज पढाउँछु र स्टडी अब्रोडको कामहरू हामीले गर्छौँ। र इमेल यही हो। यो चाहिँ एउटा जस्ट कन्ट्याक्ट सेयरिङ हो। यहाँनिर GMAIL हो यो, MA gmail.com। Okay, अब यसलाई अभ्यास गर्नुहोस् र अरू भिडियोहरू पनि हेरिराख्नु भएको छ, मलाई थाहा छ कसले हेर्नुभएको छ, सबै रेकर्डहरू मसँग हुन्छ। र यो भिडियो पनि हेर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, अरू भिडियोहरू पनि युट्युबमा गएर हेर्नुहोला। Best of luck, thank you.